यो वाट्सएप है गाइज हो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि डिजे भाइ र म चाहिँ आज गिटार लगेर यसो माथितिर सात ताले दह भन्छ है, यताको एरियातिर दुईवटा ड्याम छ अनि एउटा झुलुङ्गे पुल पनि छ नि। अनि त्यहाँ जान आँटेको। अनि यो चाहिँ सेयर खोला भन्छ, यसलाई चाहिँ सेयर खोला पनि होइन, के खोला अरे, सेयर खोला होइन नि, यो नि के खोला भन्छ कि यार, यो गुर्जी खोला भन्छ के खोला भन्छ।
खै।
यो चाहिँ हापुर जाने बाटो है, यतातिर कलमगाडी छ अनि यतातिर चाहिँ हापुर भयो। अब यही बाटो जान आँटेको हाम्रो चाहिँ टक्कसँग जानुपर्छ है। ल है गाइज, अब हाम्रो चाहिँ जानुपर्ने हुन्छ है। राम्रो नाति। ल है गाइज हो, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अनि एउटा फ्याट चाहिँ के छ भनेपछि यो पुलदेखि यता अब म गइरहेको छु नि त रमना साइडतिर चाहिँ 12 नम्बर वडा पर्छ। अनि पुलदेखि उता साइडतिर माथि गाउँसम्म के कलमघारी त्यो खोलाले जे होस् बाँडिदिएको छ कि उतातिर चाहिँ 13 नम्बर वडा अनि यतातिर चाहिँ 12 नम्बर वडा। ओइ रामेको नाति स्कुटी त भवाल चलाइरहेछ। अनि यतातिर चाहिँ एउटा फुटबल ग्राउन्ड पनि छ क्या, यो हेर्न सक्छु है। यतातिर रमना केटाहरू खै हुन्नन् क्या होइन, एनी टाइम जहिले पनि म यो बाटो हिँडेर आउँछु, यो चाहिँ खाली नै हुन्छ कि सायद अहिले त जङ्गल पनि पलाइसक्यो होला, घाँस सासहरू सिजन हो नि त। अनि यो चाहिँ अब रमनाको अब शान्तिनो गाउँ हो है। अब यतातिर ठाउँ चाहिँ राम्रै छ। अनि यो बाटो सिधै गएपछि चाहिँ तुलसीपुर नारायणपुर पनि जान्छ है। पर रातो माटोदेखि बाटो फाटेको छ क्या, त्योदेखि तल गएपछि अब तुलसीपुर अरे नारायणपुर भन्ने जान्छ होइन मेन रोड। अनि सिधै गएपछि तुलसीपुरको ओर मेन रोडमा मिसिन जान्छ है। अब यसको बारेमा चाहिँ तपाईँलाई थाहा छैन भने नेक्स्ट टाइम चाहिँ अब आउँदाखेरि हुन्छ मजाले। यहाँदेखि अब मेन हाइवेदेखि त त्यही त और दह्रो गाडी हुन्छ है, घुइँचो हुन्छ, स्पिडमा हाँक्न पनि मिल्दैन है, त्यही माथि के के एक्सिडेन्टको पनि न्युज आउँछ। त्यही भएर मैले चाहिँ अब फर्स्ट प्रायोरिटी यही बाटोले दिन्छु है। अब जब म यहाँ डाङ्ग्रे तुलसीपुर जान्छु नि त, लाइसेन्स झिक्दाखेरि पनि यही बाटो गएको थियो। अब ट्राफिकको पनि झन्झट भएन अनि मेन रोडको पनि झन्झट भएन। त्यही भएर को को जान चाहनुहुन्छ भने यो बाटो चाहिँ बेस्टै छ। हामी जानु भनेको ऊ माथि त्यहाँ खै के देखा पनि छैन है, क्यामेरामा खै देखा छ कि नै त्यो पनि थाहा छैन मलाई, हल्का टाढै छ क्या, त्यो भएर देखा छैन होला सायद। तर मौसम चाहिँ आज क्लियर गरेको छ। त्यही हो, अब स्कुटीले ओभरटेक गरेर अघितर्फ बढ्नुपर्छ। यता माथितिर साइडमा चाहिँ पिच गरेको रहेछ अनि तल साइडमा चाहिँ गरेको छैन कि। अब यो माथि साइड चाहिँ स्कुल छ है एउटा, यो रमना गाउँको होइन, यो एरियाको लागि 8सम्म छ कि 10सम्म छ त्यो मलाई थाहा भएन। अनि त्यही हो, अब यहाँदेखि चाहिँ हल्का अघिदेखि अब दायाँतिर जानुपर्छ। अनि सिधै गएपछि चाहिँ माथि त्यही मैले भनेको थिएँ नि तुलसीपुर नारायणपुर जाने बाटो, यो गोर्जे खोला बाटो जान्छ कि। अब आयो यहाँदेखि हामी चाहिँ दायाँ जानुपर्छ, पहिलेदेखि केही आएन नि। ल यतादेखि सिधै गएपछि चाहिँ एउटा आउँछ है, मैले भनेदेखि तुलसीपुर नारायणपुर पनि जान्छ त्यो बाटो। अनि पर गुर्जे खोलाको पुल पनि त्यही भेट्छ के बाटोमा। अनि यहाँदेखि चाहिँ हाम्रो जानुपर्ने हुन्छ दायाँतर्फ। अनि त्यही हो, अब यो बाटो चाहिँ भर्खरै नयाँ बनाएको रहेछ है। अनि यो खै बनाएको के हो, यो पिच हो कि के हो, रामेको नाति फेरि जान लागेको रहेछ। अनि यतातिर चाहिँ दुईजना आमाहरू गफ गरिरहनु भएको छ। अनि हल्का अघिदेखि अब राम्रो पिच छ है, यतातिर चाहिँ बनाएको थिएन, अहिले चाहिँ बनाएको रहेछ। त्यही पनि ओर्जीको रहेछ कि यतातिर खै बजेटमा खै के गरे नक्कली हाल्यो कि पिच त मलाई थाहा भएन, त्यही त होला, नत्र नजानुपर्ने। ओए ओए रामेको नाति भैँसीको छेउबाट आरामले निक्लिनुपर्छ, अट्याक गर्दै नै गर्दै गर्दै। अनि यो गाउँको नाम चाहिँ मलाई चाहिँ थाहा छैन होइन, त्यही हो। तर यो गाउँमा चाहिँ धेरै जसो भैँसी पालन अनि के अरे पशुपालन भनौँ न त, गाई भैँसी बाख्रा होइन त्यो चाहिँ पाल्छन् कि, किनभने यो ठाउँमा म आइरहेको हुन्छु नि त, एनी टाइम देखेको हुन्छु। त्यही हो। अनि यता साइडमा चाहिँ खेती पनि भइरहेछ, हेर्न सक्छौँ। त्यही हो, खतरा खेती भइरहेको रहेछ जे होस्। अब यहाँदेखि चाहिँ अब कति भनौँ तिमीलाई 4-5 मिनट लाग्ला है बाइकदेखि, त्यति पनि लाग्दैन क्या सायद। अब हिँड्दै 10-12 मिनट लाग्छ जस्तो लागिरहेको छ मलाई। अघि चाहिँ ग्राउन्ड पनि छ क्या, त्यो पनि म देखाइदिन्छु। अनि स्कुल पनि छ, स्कुलको ग्राउन्ड होला त्यो, तर त्यहाँ चाहिँ मान्छेको भिड हुन्छ है शनिबार, कुनै कुनै बेलामा मैले देखाउँछु अनि कुनै कुनै बेलामा त खाली नै हुन्छ नि त, सधैँ त खेल्न जाँदैनन्। लौ जहाँ यहाँ पनि हेर गाई बाँधिएको छ, राम्रो गाउँको जुगाड है त्यो। रामेको नाति उमा रुखको उमा ठ्याक्कै बाँधिने क्या, त्यो किला पनि नठोक्नु पर्ने होइन, वरपर हल्का मजबुत रुख छ भने रुखको बोटमा बाँधियो। अब यहाँदेखि चाहिँ अब कच्ची छ अरे, अब कच्ची हान्नुपर्छ, ठिक छ। मेरो बेबी बुलेटले हान्छ अफरोडिङ, नहान्ने होइन, तर च्यासिस छ नि त, हल्का तल छ नि त ग्राउन्ड क्लियरेन्स, त्यही भएर हल्का ढुङ्गा फड्काएर लाग्छ कि भनेर डर हो। त्यही नै धोका दिन्न जस्तो लागिरहेको छ मलाई। आरामले आरामले हुन्छ। अब यो साइड चाहिँ मेरो होइन है, हल्का दाब्रे साइडमा हिँड्नुपर्छ सधैँ, तर यो खाली भएको कारणले गर्दा मैले अहिले राइट साइडले नै च्यापेर हिँडिरहेको छु, जहाँनिर ढुङ्गा कम छ त्यहीदेखि। अब चाहिँ आफ्नो साइडमा जानुपर्ने हुन्छ। यतादेखि दुईवटा बाटो चाहिँ फाट्छ, यतादेखि गए पनि अब उतातिर गाउँ स्कुलको जान्छ है। अनि यो बाटो सिधै जानुपर्छ हामीहरूलाई त्यो डह जानको लागि। त्यही हो, यहाँ भैँसी पनि रहेछन् बाँड्नेको। अब हल्का यहाँतिर चाहिँ गाह्रो छ, बिस्तारै बिस्तारै हानिहाल्छ। अनि यता साइडमा चाहिँ ऊ पनि छ है, के भन्छ अरे फुटबल ग्राउन्ड, म देखाइदिन्छु। अनि अघि चाहिँ ओके एकजना बाजेले होइन गाईहरू चराइदिनु भएको छ। अनि यतातिर साइड हेर, यही हो उता चाहिँ हल्का यो चाहिँ स्कुलको ग्राउन्ड रहेछ है। अनि बाहिरको मान्छे पनि गएर प्ले गर्नु मिल्छ है, नमिल्ने होइन। अनि यतातिर चाहिँ चौतारी छ। अनि ठ्याक्कै अघि 12 नम्बर वडा कार्यालय अनि प्लस पुलिस स्टेसन पनि छ है। तर पर्सनली भन्नुपर्दा अहिलेसम्म चाहिँ मलाई रोक्या चाहिँ छैन होइन। उतातिर हेर्दा पनि हेर्दैन म, आरामले गइहाल्छु आफ्नो बाटोदेखि। रोक्न चाहिँ रोक्दिनँ है, तर कुनै बेला अब दशा लाग्यो बेला पनि त्यही हो। अब त्यो बेला त जहाँबाट भयो नि अब गर लाग्यो बेला त होइन रोकिहाल्छ नि। अब चाहिँ यहाँदेखि चाहिँ त्यस्तो छैन है। हल्का अब दुईवटा ड्याम छ, एउटा ड्यामको नाम चाहिँ मलाई थाहा छैन। अब त्यो थाहा नभएको ड्याममा चाहिँ हामीहरू पहिला जान्छौँ। अनि त्यसपछि सातताले दह भन्ने हल्का पर छ। अनि त्यसको वर चाहिँ झुलुङ्गे पुल पनि छ, जहाँ म पुरै पुरै एक वर्षपछि जान लाग्छु, त्यही हो। अनि यतातिर हेर खतरा सिन छ। अनि यो चाहिँ अब पिपल बुट्टा भयो है, गर्मी छैन क्यारे, नत्र रेस्ट लिन्थ्यो। अनि अघि हेर्न सक्छौ यहाँ पनि गाई चरिरहेछन्। त्यो बिचरा लाउड छ नि त मेरो बाइक, त्यो भएर गाईले पनि डिस्टर्ब होला, कोही कोही पारा टन्काउने हान्डेला भन्ने डर छ। केही छैन। अब यहाँदेखि चाहिँ माथितिर जानुपर्छ, दुईवटा बाटो छ। अनि अर्को ड्यामको लागि चाहिँ तलदेखि जाने हो, फर्केर आउनुपर्छ हामी चाहिँ। अहिले चाहिँ यति माथिको डह हेर्न जाऊँ न त होइन, देखाइन्छु। अनि झुलुङ्गे पुल चाहिँ हल्का पारी छ कि देखिन्न यहाँदेखि, पारी साइडतिर छ। अनि खोला त बढेछ। अब यहाँदेखि चाहिँ हल्का गाह्रो छ है गाइज, किनभने उकालोमा उकालो, अनि ढुङ्गा पनि यात्रा यात्रा थियो कि, त्यही हो। नचिप्लोस्, रातो माटो पनि हल्का माथितिर भए जस्तो मलाई लाग्थ्यो, त्यो माटो नचिप्लिनु पर्ने है। त्यो पनि अर्को लिकमा म हालिहाल्छु। अनि सानो गाउँ छ यतातिर, आरामले आरामले आन्छ आन्छ। ओके ओके, कटायो कटायो। बुलेट भने बुलेटै हो, कसले भन्छ रामेको नाति बुलेटमा अफरोड हुन्न भनेर है, हुन रहेछ। गरिरहेको छु क्यारे मैले त होइन। के भन्छ रामेको नाति, केटीहरू आछन् रे, लौ जा रमाइलो हुनुभयो त यार। हिँड्न थियो कि रामेको नाति रातो माटो कट्यो, टिकटक बनाइरहेको अवस्था ठिक छ। के छ म यहाँ भन्दै नि दिजो भाइ, सुने क्या रामेको नाति। अहिले त भर्रेछ त, भरिरहेछ नि, बवाल भरिरहेको रहेछ गड्डा अहिले त। ठिक छ जसै लुक एट the view. यो त बढ्या थियो बे अस्ति, यतादेखि तल्बी जाने पनि बाटो थियो है, यहाँदेखि पारीसम्म जान्थ्यौँ कि हामीहरू। एक दुई महिना अघि कुरा होला, देउता पुज्दाखेरि कुन बेला पुज्छन् रे, ढुङ्गा रहेछ। ल जस्सी भ्यू हेर। यो दहको नाम चाहिँ मलाई थाहा छैन है, हल्का पर छ त, पर हाम्रो अस्ति गएको थियौँ नि त वे, त्यसले चाहिँ सातताले दह भन्दो रहेछ, त्यो पनि गुगल म्यापले हेरेर त्यो बेला थाहा पाएँ मैले।
तैँले त्यही भएर थाहा पाएको।
अनि यतातिर केटीहरू आछन्, अनि उतातिर काम गर्ने। अनि यो बाटो सिधै माथि गइसकेपछि उता अस्ति हाम्रो गएको थियौँ नि त मेरो गाउँतिर ड्याम हो, त्यो बाटो चाहिँ यो चाहिँ जोरिन जान्छ, तर जङ्गलै जङ्गल छ है। अनि यो चाहिँ ड्याम चाहिँ माथिसम्म आएछ। गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँडेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाकन मुहार सिँगार्ने।
ल हेर गाइस, यहाँ गाडा गाडा टिकटक बनाउँदा बनाउँदा गाईहरू नै आइगए उपारी बनाइरहेछन् क्यारे। अब त्यही हो, अब एउटा ड्याम चाहिँ योभन्दा हल्का पर्वत छ है, डाँडै दाँदा हिँड्दै भन्दा पनि बाइक लगेर जानु भने। अनि पारीतिर पुल छ झुलुङ्गे पुल, त्यहाँ पनि जान्छ मलाई। सुरुमा झुलुङ्गे पुल, लास्टमा त्यो ड्याम देखाइन्छ। त्यही हो, अब फर्किनु पर्ने हुन्छ। गिटार यहाँ छ मेरो हातमा होइन। अब हाम्रो भनेको यहाँदेखि त्यो परको ड्यामतिर जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ त्यो झुलुङ्गे पुलमा म धेरै समयपछि जान आँटेको है। सुरुमा झुलुङ्गे पुल हेर्छ मलाई, अनि त्यसै ठाउँमा बाइक पार गरेर यहाँ माथितिर जानुपर्छ कि हल्का हिँड्नुपर्छ। गाइस यो मलाई डर लागिरहेको छ, डिजेबल चलाइरहेको छु। यता बारी चाहिँ बबालै रहेछ है यतातिरको।
म यसको बाइक यहाँदेखि तल छराइदिन्छु है।
अनि के भन्छन् रे, ठ्याक्कै यो दारा काट्यो भने चाहिँ अर्को ड्याम आउँछ कि। अनि उतातिर चाहिँ तरकारी खेती, अघि न बाटोमा आडा आडा पनि मैले भन्ने आँटेको थिएँ। अनि तरकारी खेती बबाल गरेर राखन्। अनि उता गाउँको बारेमा मलाई चाहिँ थाहा छैन नलेज है, कुन गाउँ हो यो। अनि हिँड्न पनि हल्का सानो बस्ती बस्दो रहेछ होइन, हल्का परपछि चाहिँ अब खत्रै बस्ती बस्छ क्या अरे। अनि उतातिर चाहिँ पौडी पनि खेल्न मिल्छ होला, खोला अहिले बढेछ, त्यस्तो बढ्या त छैन भनौँ है। अनि उता साइडतिर चाहिँ ऊ पनि छ कि के अरे झुलुङ्गे पुल पनि बनाएको छ। सो खोला बढे पनि त्यस्तो मतलब चाहिँ हुन्न है। अनि यतातिर चाहिँ रामेकनाथ कुलो होइन, कहिले नआउने कुलो अहिले चाहिँ आएछ। माथि चाहिँ दुईजना केटीहरू टिकटक बनाइरहेको थिए, हामीले बोल्न पनि बोलेन, फेरि यहाँ बोल्ने र अर्का होइन भनेर। त्यही हो, अब यहाँदेखि चाहिँ अब यही मेन बाटो जान्छ। कतिर माछा मार्न लाग्छ क्या गाइस, हल्का जुम गरेर देखाइदिन्छु है, त्यो म थाहा भएन। अनि पुल चाहिँ बढ्यो रहेछ त, बबाल बढेको छ त यार, खोला पनि देखाइन्छ भन। पुल बढ्यो भन्छु, खोला त्यो खोलातिर लग्ने होइन क्या, त्यही ओहोरै रोक्ने हो।
म सक्दिनँ है लग्न।
अनि त्यहाँदेखि हिँड्दै माथि पनि जाने हो, अनि पारी पुलतिर पनि जाने हो। अनि खोला चाहिँ बढ्यो रहेछ र पौडी खेल्नलाई बेस्ट है, यहाँ आएर माथि पनि पौडी खेल्नुपर्छ, त्यस्तो मान्छे पनि हुन्न है। ए नाङ्गै भइदिने पौडी खेलिदिने माथि पनि। गाउँ चाहिँ वरपरि छ, यता नको फुच्चीहरू भाइहरू है अहिले स्कुल गएको छ होला, नत्र पौडी खेल्छन् क्या होइन। त्यही त हो र बच्चामा पौडी खेल्न रमाइलो लाग्छ है। त्यही हो, यो चाहिँ सानो बस्ती भन्दा नि एउटा ठुलै गाउँ भनौँ। अघि के बाल्ला चाचा छ त यार, के घर बनाउन लाग्यो होला। म त पिच भनिरहेको थिएँ, पिच चाहिँ हुन्न होला, यतातिर घर बनाउन लाग्यो नि होला सायद। लौ बाख्रा पालिरहेको क्यारे, अनि बाख्रा त्यहाँ छुटेछन् भन्दाखेरि पनि अब ग्वाला जाने टाइम भयो नि त, नगरा र मुजी बिस्तारै। यता कुलो हेर नि, कुलो ठुलै भएको छ हेर हाम्रो।
मेरो झ्याप्पै बेला कस्तो लाग्थ्यो मलाई थाहा पाइ।
अनि उतातिर हेर त्यहाँतिर खेती पनि बाख्राहरू। त्यही हो, यो चाहिँ प्योर गाउँ आएको फिल भइरहेछ, चल्ला पनि पालेको रहेछन्। अनि हाम्रो भनेको टिप्न रोकेर उतातिर झुलुङ्गे पुलको लागि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँ खोला बढेछ,
यो पुलमा माथितिर हिँडेर जाने होला नि, माथिबाट हिँडेर जाने होला नि।
माथिबाट छ त्यो घरदेखि होला कि उता जाने, हिँड्न रोकौँ न बाइक। अब हामीले चाहिँ बाइक यही साइडमा रोक्नुपर्ने हुन्छ ल गाई चाहिँ झुलुङ्गे पुल चाहिँ त्यही हो, अब यहाँदेखि हिँड्दै जानुपर्ने हुन्छ। रोक। अनि उसको ड्यामको लागि चाहिँ हिँड्न माथि हो जाने, त्यहाँ पनि हिँड्दै जान्छौँ होइन, त्यही ठाउँ। अनि यतातिर घरहरू भयो, अनि यतातिर तरकारी खेती है, त्यही हो। अब यहाँदेखि चाहिँ हाम्रो हिँड्दै यतादेखि होइन यतादेखि जान्छौँ, किनभने यहाँ जुत्ता लगाएको छौँ नि त मजाले। यो खोला त के हुन्न होला, त्यतातिर चाहिँ झ्याउ हुन्छ फेरि। एकदम
कस्तो गियर हो यसको
न्युट्रलमा लग्न सकेन, अनि जाऊँ न डर।
सक्यो।
ल अब हाम्रो चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ अघितर्फ, त्यहाँदेखि पुलको बाटो जाने त्यही यो यहाँदेखि पर्पट गएपछि I think so पुल तरिन्छ।
तेरो उचाल्ने के
यहाँ टेकेर यसरी जान्छौँ हामीहरू। आइज है दिजो भाइ, यो झर्केट टलक्क टल्किन्छ त बड्डा बबालै। अनि यहाँ चाहिँ चल्लाहरू पनि छ, कुखुराहरू। अनि पुल चाहिँ या you can see हेर, पुल चाहिँ आयौँ झुलुङ्गे पुल। यो झुलुङ्गे पुलमा धेरै पछि आएँ, बाहिरको चाहिँ धेरै लामो छ यो झुलुङ्गे पुल चाहिँ। यहाँ लेन्थ हेर्न सक्छु यतादेखि पारीसम्म यहाँ काम चलिरहेको रहेछ। लास्टै लामो त लामै हो बट्टा, पारीसम्म पुग्छौँ है। अब यो चाहिँ खोला, विशेष गरी खोला छ नि त यहाँ बिचमा, त्यो बेला कुनै कुनै बेला फेरि डह्रो परिदिन्छ कि हाम्रो सेवर खोला उतातिर पनि कुनै कुनै बेलामा पुरै भलाउँछ क्या, कहिलेकाहीँ झन् मान्छे नै मार्छ पो। त्यहीको लागि बनाउनु त बनाएको रहेछ, जामिने भने हेर न यसको चाहिँ। लौ झारीले त हेर पुललाई पनि समाटिसकेछ।
अब कतिको प्रयोगमा आउँछ है त्यो त थाहा भएन हामीलाई होइन। अहिले चाहिँ हेर पुल यहाँदेखि सिधै जानुपर्ने हुन्छ हामीहरू। त्यो चाबी ल्याएस् हेर, ऊ तित्न पोइन्टमा पौडी खेल्नु मिल्छ कि तित्न, अनि त्यतामा मस्त आउँछ। अनि गाउँ चाहिँ यो पनि भवाली छ, माथि पनि भवाली रहेछ।
अनि त्यो पानी पऱ्यो भने यता झर्ना हुन्छ क्या।
उता चाहिँ म घाँस पारी स्कुल होला त्यहाँ लगाएर देखेको छु। अनि पारी चाहिँ इट्टा भट्टा पनि छ जससी। अब उही पारीसम्म पुग्ने हो भने होइन। अनि बल्ल हेर यहाँसम्म खेत छ है। अनि यहाँ उँभो कुलो भयो, अनि यतातिर बल्ल आएर पानी, अनि उतातिर हेर पानी हल्का यो बढ्यो भन्छन् होइन, कस्तो रे होला। त्यो घर चाहिँ बवाली हो भट्टा, कुखुरा पाल्नलाई बनायो क्या, ट्याक्क परेको पारी हेर त। देखिरहेको छ कि नै। अनि भला जस्तो फिल चाहिँ भयो यसलाई चाहिँ। अहिले चाहिँ होइन पुरै मिडमा म ठ्याक्कै तल भएको छु कि यसको
यहाँदेखि मोबाइल फुर्किन्छ पो होला कि? ओइ तेरो यो बाटो मोबाइल फुर्किन्छ नि,
खस्छ होला सायद।
तेरो यो बाटो मोबाइल फुर्किन्छ कि नै?
खुस्किन्न होला, खुस्क्यो भने मलाई के बाल होइन।
झाला मेरो घरको गएर
अनि हेर यतातिरको हरियाली, हामी चाहिँ टिच्न गएर बस्छ है। अहिले टोटल्ली हाम्रो बाइक चाहिँ पारी छ, पारीदेखि हाम्रो यहाँ आइसकेका छौँ होइन।
त्यही नै यहाँ गएर गीत बजाउनु त होला।
त्यही हो। अब यहाँ आएर म तिमीहरूलाई फेरि अर्को गीत सुनाउँछु ल,
गीत सुनाउनु पऱ्यो।
कुन भनेपछि सिटी खोला सँगसँगै टर्छु है भन्ने। ल यही पोइन्टमा बसेर यहाँको मैले फोटो पनि खिचेको थिएँ, अब त्यो भयो भने म देखाइदिन्छु। यता भी भन्दा यता भ्यू राम्रो आउँछ क्या। ल डिजे भाइले पकड्छ।
म पकड्छु त गीत गा।
कस्तो आशा आइरहेछ राम्रो?
अँ बनाम।
अन भिडियो अन होला
ए हुन्छ।
ल है गाइस, यस्तो सिटी खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है, तिमीलाई धेरै म माया गर्छु है, माया ए माया तिमी भन्दा म पहिले मर्छु है, तिमी मेरो संसार हेर्ने दुई आँखाको नाइ, मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी, म एउटा बिन्ती गर्छु है, म तिमीलाई आफ्नै भन्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है। त्यो के हो के विकास के लेखेको छ जुन गरेर हेर्दा गाउँको नाम हो क्या, के लेखेको छ
देखिन राम्रो।
थाहा छैन? गाउँको नाम हो के छ?
अँ हो। खै त।
मैले देखेन रहेछ गाइजो। खै के लेखेको आएको मैले पनि देख्दिनँ, रातो मात्रै चिनेँ मैले, अरू केही थाहा पाएन। अनि यो पुल चाहिँ अब टक्क एकछिन बसिन्छ, खानेकुरा केही ल्याइआएन क्यारे। अब त्यसपछि माथिको ड्याममा गइन्छ, त्यसको हल्का माथि छ त्यो देखाइन्छु, त्यही हो। अनि माथितिर पनि गाउँ रहेछ, अनि त्यो माथि टुम्कामा रामेको नाति खतरा भ्यू रहेछ, त्यहाँ चाहिँ घर पनि रहेछ हल्का तल, त्यही हो। र गाइस मैले नोटिस गरेको थिएन, बाइक पनि आउनु रहेछ यो ठाउँमा। यो चाहिँ चिप्लिन्छ है, यस्तो नि त चिप्लिहाल्छ है। अनि तर यो बनाएर रहेछ है बाइकको लागि पनि, ठिक छ। अनि यतातिर चाहिँ जङ्गल आइसकेको रहेछ, अस्ति पोहोर कि कहिलेतिर आउँदाखेरि चाहिँ यतातिर जङ्गल चाहिँ आएको थिएन, अनि यो चाहिँ सरिया रहेछ, ठिक छ। ल है गाइस, अब हामीहरू चाहिँ यहाँदेखि माथिको अर्को ड्याम सातताले ड्याम भन्छ है त्यसको नाम चाहिँ, त्यहाँ जान आँटेको। यो पारी अलिअलि घर देखिरहेको छ त, त्यही हो जाने होइन, त्यो घरदेखि पर जानुपर्छ, हल्का हिँड्नुपर्छ, त्यही हो। आइज केटोल बोकेको छ सरसामान होइन, त्यही त हो। त्यो रुख चाहिँ रामेको नाति घरको कि त्यो ढल्या छ त, त्यो चाहिँ बबाल माथि यहाँ पनि पाइने रहेछ त यार, ठिक छ। अब सिधै पारी गएर भेट्छ ल। आएर के भन्छन् नि, भैँसी पालन, यो ठाउँमा भैँसी पालन बढी हुँदैछ। अब त्यही हो, यहाँदेखि चाहिँ हाम्रो चाहिँ सिधा माथितिर जानुपर्ने हुन्छ। पानी रोक्न लागि हो खै के हो खै त्यो हामीलाई थाहा भएन। गाउँको जुगाड भन्छ यसलाई। अजम्बरीको रुख यही हो क्या, के अजम्बरी भन्छन् कि त्यो भाँचिसी पनि रोपिसी पनि भाँचेर गाडिदिने त्यो जाग्छ त के फुल भन्छन् त्यसलाई यार, त्योको बिरुवा भन्छन् फुल पनि। यहाँदेखि चाहिँ माथितिर जानुपर्ने हुन्छ होइन गाइजो। गाइज टिट्न हामीले गाई पार के अरे बाइक पार गरेको छ। अनि यतातिर चाहिँ भैँसी के के ऊ के भन्छन् रे के के भैँसीहरू के के अनि फेरि उयोहरू पालेको छन्। अनि त्यहाँदेखि यता गएपछि यहाँ चाहिँ खतरा जङ्गल छ। अनि भेटिन्छ यो ड्याम, नामै सातटाले ड्याम है, अहिले चाहिँ भरिया रहेछ। अनि यो रामेको नाति त्यस्तो गर्मी चाहिँ गरे छैन, यो ड्याम वरपर भएर होला पानीले गर्दाखेरि खै मेरो पसिना निक्लिरहेको छ। मेरो चाहिँ यसले चाहिँ हेलमेट लगाएको छ। अनि यो ठाउँको मेन विशेष कुरा फेरि के हो भने यो ड्याम जति भरे पनि यता तलतिर चाहिँ आन्न कि, किनभने रिजन हेर यतादेखि पानी गइरहेछ
भिडियो बनाउनु दिने होइन,
होइन। अनि घरहरू पारी छ टक्कसँग यतातिर नगराट।
त्यसलाई भिडियो बनाउनु दिने होइन क्या आज।
अब हिँड्न बसेर एउटा गीत गाउँछु म है, आज 3वटा गीत गाएर सुनाइदिन्छु ल। अहिले चाहिँ पूर्ण राईको गाना हुनेवाला छ है, चस्मा लगाउनु पऱ्यो यार, लिएर आइएछ लगाइ कि छैन ल। शब्द सबैसँगै समेट्दै वर्णन गरे तिमीलाई, अलि अलि अकमकी अकिँदै मायालाई तिमीलाई। मन त हो यो दुखी जाने दुखाइ गयो होला, कसमहरू टुटी जाने अन्त्यतिर जोड्यो होला, लेखेका थिएँ मनलाई नहुन् अलि बढी माया चाहिने, अलि बढी प्रयासहरू नहुन् आशाहरूले भरिदिने, तिम्रै माया फुल जस्तै बगैँचामा फुलिरहने, तिम्रै माया राखीलाई संसारमा राखीलाई सोच राख्छु। ओ, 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 तिम्रो माया 99 भए मेरो माया सय, तिम्रो माया सुकुम्बासी भए मेरो माया राजै, तिम्रो माया जुन तारा भए मेरो माया नम्बरी, तिम्रो माया सुकुम्बासी भए मेरो माया के भन्छ अरे।
हिरा चाहिँ
र गाइस दह्रो पानी आला भने यस्तो, अनि फेरि कुरो पनि यति लागिसकेको छ। मलाई फेरि त्यो बिर्साएँ कि मैले यार, तिम्रो माया 99 भयो भने गिटारको कट पनि थाहा छैन, जो जोतमा हानिदिएको।
बाटोमा
अब आइज त रामेको नाति आएर
ए बाटोमा के
आहा डिजे बा अट्क्यो रे के। अब त्यही हो, अब यहाँदेखि हाम्रो चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ भैँसाले अघि हाल्न जस्तो गरिरहेको थियो, बिस्तारै जानुपर्ने हुन्छ।
तपाईँ दसैँ छ नि अब माथि फेरि
अघि म चाहिँ चर यहाँ न कुरो लागेको, पसिना दह्रो आयो गाइस हो।
हेलमेट लगाएको झन् मलाई कस्तो भइरह होला।
एकजना हेलमेट लगाएको छ अरे। त्यही हो, हल्का त्यो बाइक रोकाएको छेउमा एउटा आँपको रुख थियो है, अहिले कति छ हेर्न बाँकी छ। के भयो हेर्न, यो जानी जानी गुम पऱ्यो नि, पारी भैँसाले हान्न जस्तो गरिरहेको थियो, त्यही भएर हेर न अघि लिड गर्नु पर्दैन भनेर। यहाँ चाहिँ घाँस र दाउरा पनि गरिदिनु भएको रहेछ। यो ठाउँमा बाख्रा बाँडिदिन्छन् होला, अघि ग्वाला गएको देखाएको थियौँ। अनि हेर गाई अनि त भैँसी। म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। त जस्तै कालो छ हान्छ त्यो, त्यसै थाहा पान्छ रामेको नाति उहाँ उहाँ गर्छ। आँपको रुख त्यो होइन र? आँप कति छन्? अन्त यता चाहिँ लोकलले खाइसक्यो होला है।
उतातिर गएपछि चाहिँ गाउँतिर जान्छ। अब हाम्रो पनि यहाँदेखि सिधै घर फर्किनु पर्ने हुन्छ। पैसा पनि ल्याएन क्यारे, नत्र बाइक धुनु हुन्थ्यो। त्यही हो। ओके ल गाइजु, आजको लागि यति, बाई बाई। यो मेरो एक्सप्लोर सिरिजको 10 एपिसोड हो। ओके, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आ पुलो माथि।
तातेको तातेको छ यार, हातै रातो भइगयो एकैछिन राखेको।
ल बाई बाई ल।